नेपाल इन्जिनियर्स एशोसिएसनको 63औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। ललितपुरको एक होटलमा आयोजित कार्यक्रमको बीच वार्षिक उत्सव सम्पन्न भएको हो। वार्षिक उत्सव कार्यक्रमको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। दुई दिनसम्म चलेको कार्यक्रममा विभिन्न 11वटा प्राविधिक सत्रमा विषय विज्ञहरूको बीचमा गहन रूपमा छलफल भएको थियो। कार्यक्रमको अवसर पारेर एसोसिएसनले नयाँ इन्जिनियरहरूका लागि जब पोर्टल र एसोसिएसनले तयार पारेको जर्नल सार्वजनिक गरेको थियो। कार्यक्रममा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशको समृद्धिको लागि इन्जिनियरहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै एसोसिएसनले उठाएको माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
इन्जिनियर भनेको केवल पूर्वाधार निर्माण गर्ने व्यक्ति मात्र होइन, तपाईँहरू नवप्रवर्तन, सुरक्षित आवास, वातावरणीय सन्तुलन तथा दिगो सहरी व्यवस्थापनका लागि आधारशिला पनि हुनुहुन्छ। विशेष गरी आजको सहरीकरणको तीव्र गतिमा हामीलाई इमान्दार, जिम्मेवार र प्रविधिसँग चल्न सक्ने क्षमता सक्षम इन्जिनियरहरूको खाँचो अझ बढी छ। योजनाबद्ध र समावेशी सहरीकरण सम्भव छ भने त्यो इन्जिनियरहरूको सक्रिय सहभागिता बिना कल्पना गर्न सकिँदैन। सडक, खानेपानी, जलनिकास, आवास, सार्वजनिक भवन निर्माण, स्मार्ट सिटी तथा हरित पूर्वाधार निर्माण, यी सबै क्षेत्रहरूमा इन्जिनियर आर्किटेक्टहरूको योगदान अनुपम छ। नेपाल सरकारको तर्फबाट तपाईँहरू समक्ष प्रतिबद्धता दिलाउन चाहन्छु कि इन्जिनियरहरूलाई पेसागत सशक्तिकरण, सुरक्षात्मक कार्यको वातावरण र स्पष्ट यो चाहिँ वृद्धि विकासको मार्गमा सहयोग गर्न सरकार सदैव सकारात्मक रहेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले नेपाली इन्जिनियरहरूको वृत्ति विकासका लागि आवश्यक सहयोग गर्न मन्त्रालय तयार रहेको उल्लेख गर्दै नेपाली इन्जिनियरहरूको क्षमताको अन्तर्राष्ट्रिय मान्यता दिलाउने प्रक्रिया समेत सुरु भएको बताउनुभयो। नेपाली इन्जिनियरहरूले माग गर्दै आएको नेपाल इन्जिनियरिङ स्टाफ कलेज सञ्चालनका लागि मन्त्रालय सकारात्मक रहेकाले प्रक्रिया अर्थ मन्त्रालयसम्म पुगेको उहाँले बताउनुभयो।
यो इन्जिनियर स्टाफ कलेजको बारेमा मलाई पोहोर साल पनि यहाँहरूले भन्नुभएको थियो। यस बिचमा हामीले स्टाफ कलेजको लागि जे जे प्रोसेस गर्नुपर्ने थियो त्यो प्रोसेसहरू पुरा गरेर हामीले अर्थ मन्त्रालयमा त्यो फाइल पठायौँ र त्यो अर्थ मन्त्रालयमा त्यो फाइल चाहिँ अहिले विचाराधीन अवस्थामा रहेको भन्नुपर्छ। त्यसलाई हाम्रो तर्फबाट, हाम्रो मन्त्रालयको तर्फबाट हामीले कोसिस गरेका छौँ। अर्थ मन्त्रालयलाई अहिलेसम्म पनि हामीले कन्भिन्स गर्न सकेका छैनौँ। त्यसो हुँदा यसमा तपाईँहरूसँगै हामी छौँ भनेर म भन्न चाहन्छु र हामी सबै भएर अर्थ मन्त्रालयले यसको महत्त्वलाई बुझाएर अर्थ मन्त्रालयबाट यो कुराहरू स्वीकृत भइसकेपछि यो अगाडि बढाउनुपर्छ, यो आवश्यक छ। त्यत्रो 80,000 यहाँहरूकै संस्थामा आबद्ध 44,000 इन्जिनियरहरू हुनुहुन्छ र उहाँहरूलाई ट्रेनिङ दिने ठाउँ बेग्लै स्थापित हुनुपर्छ भन्ने कुरा तपाईँहरूको माग जायज छ। यसमा म लागिरहेको छु र परिणाम आएन भन्नुभयो यहाँहरूले, परिणाम नआएकै हो, परिणाम आउन सकेका छैन, तर हामी त्यसमा लागेका छौँ भनेर भन्न चाहन्छु।
एसोसिएसनका अध्यक्ष सुभाष चन्द्र बरालले एसोसिएसनले लामो समयदेखि माग गर्दै आएको इन्जिनियरिङ स्टाफ कलेज स्थापनाका लागि आफूहरू लागि परेको बताउँदै स्टाफ कलेजको विकल्पको रूपमा एसोसिएसनले विभिन्न तालिमका कार्यक्रमहरू अघि बढाएको बताउनुभयो।
हामीले विभिन्न सङ्घ संस्थाहरू मार्फत, हामीले नेपाल इन्जिनियर्स एसोसिएसन लगायत योसँग जोडिएका अन्य समुदायहरू मार्फत अथवा विभिन्न विभागहरू मार्फत पनि डिजी सर म्याडमहरूलाई केही चाहिँ मार्फत पनि हामीले केही सहयोगहरू प्राप्त गर्दै त्यसमा केही हाम्रो आफ्नो कामहरू कम गरिरहेका छौँ, तर ती पर्याप्त छैनन्। खास गरी नयाँ उत्पादन भइरहेका इन्जिनियर आर्किटेक्टहरूलाई बजारसँग जोड्ने उद्देश्यले पाठ्यक्रम नै र बजार पाठ्यक्रममा नै र बजारमा समेत इन्टर्नसिपको व्यवस्थाका लागि पहल हुँदै आइरहेको छ। हाम्रै पहलमा हाल ऊर्जा तथा जलस्रोत मन्त्रालयमा यसका लागि केही कार्यविधिहरू तयार भइरहेका छन् भने सहरी विकास मन्त्री तथा भौतिक पूर्वाधार मन्त्रालय विकास मन्त्रालयबाट समेत यो विषयलाई विशेष चासोका साथ प्राथमिकताका साथ चाहिँ रहेको भन्ने कुरा हामीले यही कार्यक्रमलाई निमन्त्रणा गर्ने क्रममा पनि मान्य मन्त्रीज्यू र सचिवज्यूहरूबाट हामीले प्राप्त गरेका थियौँ।
कार्यक्रममा एसोसिएसनका महासचिव विनोद प्रकाश पण्डितले एसोसिएसनले गरेको काम र आगामी दिनमा लिएको लक्ष्यको बारेमा प्रस्तुति गर्नुभएको थियो।
नेपाल इन्जिनियर्स एशोसिएसनको सबभन्दा मूलभूत उद्देश्यहरू जुन चाहिँ हाम्रो विधान अनुसारको विषयहरू छन्, यसको प्रोफेसनल राइट्स, इन्जिनियरको professional rights, welfare and ethics प्र्याक्टिसहरू, सँगसँगै bridges the gap between engineers, government agencies and private sector, skill development and trainings, collaborates with academic institute and industries for professional growth, policy advocacy, networking collaboration, links between Nepalese engineer and international engineering communities, ethical standards and regulation. यो बेसिसमा रहेर हामी विभिन्न विभिन्न समयमा विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो एडभोकेसी अन्तर्गत हामीले अहिले गरिरहेका कुराहरूमा नेपाल इन्जिनियर्स एसोसिएसनले ग्रिभेन्स म्यानेजमेन्ट कमिटी बनाएर ग्रिभेन्स पोर्टल पनि बनाएको छ। विभिन्न समस्यामा पर्नुभएका इन्जिनियरहरूको एकमुष्ट हिसाबले र सजिलो तरिकाले रिमोटबाट पनि सहयोग हुने हिसाबले हामीले ग्रिभेन्स म्यानेजमेन्ट पोर्टल बनाएका छौँ।
एसोसिएसनले हरेक वर्ष चाहिँ यस वर्ष पनि विभिन्न 11 विधामा इन्जिनियरहरूलाई सम्मान गरेको छ। उप प्रधानमन्त्री सिंह, भौतिक मन्त्री दाहाल, एसोसिएसनका अध्यक्ष बराल, महासचिव पण्डित लगायतले पुरस्कृत हुनुभएका इन्जिनियरहरूलाई सम्मान गर्नुभएको थियो। त्यसैगरी यस वर्षको लाइफ टाइम अचिभमेन्ट अवार्डबाट प्रोफेसर दिनेश कुमार शर्मालाई सम्मान गरिएको छ। एसोसिएसनले विगत 22 वर्षदेखि इन्जिनियरिङ स्टाफ कलेज स्थापनाको माग गर्दै आए पनि अझै सम्बोधन हुन सकिरहेको छैन। इन्जिनियरहरूको क्षमता विकासका लागि महत्त्वपूर्ण रहेको स्टाफ कलेज स्थापना गर्न सरकारले ध्यान दिनुपर्ने देखिन्छ।